एकचोटि एकजना चोर थियो, एकदमै कुख्यात चोर। ऊ विभिन्न ठाउँमा चोर्ने क्रममा एक दिन ऊ भगवानको भागवत कथा भएको ठाउँमा के गर्छ, त्यहाँ प्रवेश पाउँछ, त्यहाँ पुग्छ। त्यहाँ पुगे पछाडि उसलाई लाग्छ कि आज यहाँ चाहिँ एकदम सजी सजाउ छ, झकी झकाउ छ, यहीँबाट केही चोर्नु पर्यो भनेर उसले श्रवण गर्ने बेलामा, त्यहाँ बस्ने बेलामा भागवत वक्ताले, गुरुले के भन्छन्, कृष्ण कथा श्रवण वाचन गर्दै थिए र कृष्ण कथा वाचन गर्ने क्रममा कृष्णको बाल स्वरूप जो चाहिँ गर गहना लगाएर, मोर मुकुट लगाएर, यशोदा मैयाले जुन गर गहना लगाएर सुसज्जित बनाएर जङ्गलमा गाई चराउनलाई पठाउनुहुन्थ्यो, कृष्णको त्यो लीलाको चर्चा हुँदै थियो र कृष्ण कति बहुमूल्य गर गहना, सुन चाँदी हिरा मोतीले सुसज्जित हुनुहुन्छ भन्ने चाहिँ त्यहाँ कथा आए पछाडि चोरको मनमा लाग्छ, अरे यो सानो बालक जङ्गलमा गाई चराउन जान्छ एक्लै, अनि फेरि गरगहना पहिरेर जाँदो रहेछ। म चाहिँ जहिले पनि थोरै थोरै चोरेर गइराखेको छु, केही गरी त्यो बालकलाई भेटेर चोर्न पायो भने त अरू त चोर्नै पर्दैन, त्यस पछाडि सधैँलाई पुग्ने चोरिँदो रहेछ, त्यति गहना लाउँदो रहेछ बालकले। अनि उहाँ चाहिँ के गर्नुहुन्छ, कथामा अझै सुन्नुहुन्छ कि त्यो बालक कहाँ हुनुहुन्छ भन्दाखेरि वृन्दावनमा हुनुहुन्छ भन्ने सुनेपछि, मथुरामा हुनुहुन्छ भन्ने सुनेपछि उहाँ चाहिँ तत्काल त्यो ठाउँ छोडेर धेरै दिनको यात्रा गर्दै वृन्दावनमा पुग्छन्। वृन्दावनमा त्यो चोर पुगेर कृष्णलाई तपाईँले देख्नु भएको छ यस्तो बालक भनेर सबैले सोध्न सुरु गर्छन्। 1, 2, 3, 4 जनालाई सोद्धाखेरि पनि नभेटिएपछि अन्तमा चाहिँ एकदमै चर्को आवाज निकालेर रुन सुरु गर्छन्, ए कृष्ण, कृष्ण तिमी कहाँ छौ? जब हामी कृष्णलाई यसरी पुकार्छौँ, कृष्ण अगाडि आउनुहुन्छ, कृष्ण अगाडि नै प्रकट हुनुहुन्छ, अगाडि देखिनुहुन्छ। अनि कृष्णलाई जसरी ती गुरुले व्याख्या गरेका थिए त्यही स्वरूपमा दर्शन गरे पछाडि चोरको मनमा लाग्छ कि अहिले त दिउँसो त चोर्नु हुँदैन, बेलुकी बेलुकीमा चोर्नुपर्छ भनेर पुरा निहालेर कृष्णको दर्शन गरेर हेर्दै थिए। ती गुरुले जुन गहनाहरूको कुरा गर्थे कृष्णले धारण गरेका, उनले चाहिँ एउटा गहना मात्रै कमी देख्छन्, अरू सबै कृष्णले गुरुले प्रवचनमा भने बमोजिम लगाउनु भएको थियो, तर एउटा गहना चाहिँ कृष्णसँग थिएन। अनि उनको मनमा लाग्छ कि एउटा त्यो गहना नै भएको भए यो बालक कति सुन्दर देखिन्थ्यो होला। अनि मन मनमा विचार गर्छन्, मैले बरु एउटा गहना त्यो चोरेर लगाइदिन पाए कति सुन्दर देखिन्थ्यो होला। मन मनमा यस्तो विचार गर्दै जाँदाखेरि बेलुकी हुन्छ, कृष्ण अब घर फिर्ता जानका लागि खोज्दै हुनुहुन्थ्यो। त्यही बेलामा फेरि उनको मनमा यो चोरको भावना आउँछ, चोर्न खोज्छन्। अनि कृष्णलाई उनले के समाउन सुरु गर्छन्। कृष्णको हात जब उनले के समाएका थिए, तत्काल भगवान श्री कृष्णलाई स्पर्श गरेपछि उनको दर्शनले नै पवित्र भइसकेका थिए। स्पर्श गरेपछि त अलिअलि पनि जुन कल्मसहरू अनर्थहरू रहेका थिए ती सबै जलेर भस्म भए। अनि त्यसपछि कृष्ण चाहिँ मुस्कुराउँदै भन्नुहुन्छ, ल तपाईँ जे गर्नका लागि आउनुभएको गर्नुहोस्। अनि अब त उनलाई त त्यो जुन गरगहना चोर्ने ओर्ने, चोर्छु म लुट्छु भन्ने भावना थियो त हराइसकेको थियो। कृष्णले के गर्नुहुन्छ, ती सम्पूर्ण गरगहनाहरू तपाईँले लैजानुहोस् भन्दाखेरि कृष्णले भन्दाखेरि ती चोरले भन्छन् कि तिमीलाई तिम्रो आमाले गाली गर्दिनन् यसरी मैले गहना लगेपछि? कृष्णले भन्नुहुन्छ, होइन तिमी जसका लागि आएका हौ लैजाऊ। तैपनि उनले चाहिँ अब चोर्न नमानेपछि कृष्ण घरमा जानुहुन्छ, त्यहाँबाट बिदाई हुनुहुन्छ। अनि अगाडिपट्टि त उहाँले के देख्नुहुन्छ, एउटा थैली देख्नुहुन्छ जहाँ कृष्णका सम्पूर्ण गहनाहरू अगाडि थिए। त्यो गहनाको थैली लिएर तिनै गुरु जसले भागवत वाचन गर्नुहुन्थ्यो उहाँसँग फिर्ता हुनुहुन्छ ती चोर, अब भक्त भइसक्नुभयो। अनि जब ती गुरुसँग गएर उहाँको भेट हुन्छ, अनि त्यो थैली फुकाएर हेर्दा त जुन भागवतमा चर्चा छ जस्ता गहनाहरू कृष्णले लगाउनुहुन्छ भनेको छ, सबै गहनाहरू त्यही छन्। अनि त्यसपछि ती वाचक गुरुलाई पनि कृष्णको दर्शन गर्न मन लाग्छ र ती चोर जो अहिले भक्त भए र गुरु जसले भागवत वाचन गर्नुभएको थियो दुवैजना फेरि वृन्दावनमा जानुहुन्छ। अनि त्यसै गरेर कृष्णको खोजी गर्छन्। ती चोरले फेरि कृष्णलाई बोलाउँछन् र कृष्णलाई बोलाए पछाडि भगवान श्री कृष्ण अगाडि आउनुहुन्छ। अनि ती गुरुलाई भन्छन् कि तपाईँले देख्नुभयो यी कृष्ण अगाडि हुनुहुन्छ, तर ती गुरुले देख्न सक्दैनन्।
अनि अन्तमा चाहिँ गुरु साह्रै एकदमै दुखी भएर रुन कराउन सुरु गरेपछि यो चोरले चाहिँ देख्ने, मैले कथा जुन वाचन गरेँ त्यो सुनेर चाहिँ यसले कृष्णलाई देख्न सक्ने, तर म वाचन गर्ने, भागवतम अध्ययन गर्ने, त्यो माथि जीवन बिताउनेले चाहिँ नदेख्ने भनेर जब उनी एकदम दिनहीन भएर रुन सुरु गर्छन्, कृष्णले अनि प्रकट भएर भन्नुहुन्छ कि किन त भन्दाखेरि तिमीले त केवल वाचन मात्रै गर्छौ, कथा सुनाउनका लागि सुनाउँछौ, तर ऊ चाहिँ यो चोर कसरी ध्यान केन्द्रित गरेर एकाग्र भएर श्रवण गरेको थियो, उसले चाहिँ त्यो हरेक शब्द शब्दलाई जीवनमा ग्रहण गरेको थियो, धारण गरेको थियो र ऊ चाहिँ विनम्र रूपमा मसँग मलाई प्राप्त गर्नका लागि शरणागत भएको हुँदाखेरि उसले दर्शन पहिला पायो र अहिले तिमी पनि शरणागत भएपछि दर्शन पायो भनेर कृष्णले के गर्नुहुन्छ, सुन्दर उत्तर दिनुहुन्छ। र यो कथाबाट नै हामीले बुझ्न सक्छौँ कि जब एकचोटि हामी कृष्णको शरणमा जान्छौँ, कृष्ण कथा श्रवण गर्छौँ, संसारका कुराहरू फिक्का लाग्छ। जस्तो कि अर्को चोर, उसले चोर्ने क्रममा कोही व्यक्तिहरूले भनेको सुन्छ कि कुनै एउटा नजिकै मन्दिर छ, कृष्णको मन्दिर, कृष्णको विग्रह मूर्तिभन्दा माथि एउटा घन्टी झुन्डाइएको छ, त्यो घन्टी चाहिँ सुनले बनेको छ भन्ने सुनेपछि उसले सोध्छ अरू ठाउँमा किन चोर्ने, त्यहीँ गएर चोरे भइहाल्यो। ऊ चाहिँ मन्दिरमा जान्छ। मन्दिरमा गएपछि नभन्दै सुनको घन्टी झुन्डाइएको थियो, तर अलि अग्लो ठाउँमा थियो, सिलिङ अग्लो थियो। अब माथि जानका लागि उसँग सिँढी थिएन त्यो सुनको घन्टी लिनका लागि। अनि उसले विचार गर्छ कृष्णको जुन विग्रह छ त्यसको सिधै माथि त्यो सुनको घन्टी झुन्डेको देखेपछि ऊ कृष्णलाई नै टेकेर, कृष्णको शरीरमा टेकेर त्यो सुनको घन्टी झिक्न खोज्छ। र यसरी टेक्ने क्रममा उसले कृष्णको जुन विग्रह मूर्ति छ, मूर्तिको विग्रहको हातमा टेक्न पुग्छ त त्यो बेलामा तत्काल कृष्ण प्रकट हुनुहुन्छ अगाडि, उसको अगाडि। अनि त्यो चोर चाहिँ अब चकित हुन्छ, कृष्ण साक्षात रूपमा प्रकट भए पछाडि त उसको चेतना नै परिवर्तन भयो। अनि उसले कृष्णलाई भन्छ कि मैले त सुनेको तपाईँ त ठुला ठुला भक्तहरू हैन, तपाईँलाई जसले भक्ति भावनाले पूजा उपासना गर्छन् उनीहरूलाई दर्शन दिन प्रकट हुनुहुन्छ भन्ने सुनेको, तर आज त तपाईँले त म जस्तो चोरलाई पनि दर्शन दिन प्रकट हुनुभयो, कसरी? अनि त्यसपछि ती चोरलाई कृष्णले भन्नुहुन्छ, ए मेरो भक्त, तिमी मेरो पक्का भक्त हौ, चोर होइनौ, कहाँ चोर भन्छौ, तिमी मेरो पक्का भक्त। अनि ऊ अचम्म पर्छ, म कसरी पक्का भक्त भएँ भन्दाखेरि कृष्णले भन्नुहुन्छ, अरू अरू मेरो मन्दिरमा आउँछन्, हातमा अलिकति 2 रुपियाँ 10 रुपियाँ अथवा फुल केही चढाएर जान्छन्, तर आज मैले पहिलोचोटि देख्दैछु कि तिमीले त सम्पूर्ण आफूलाई नै मेरो हातमा राखिदिएका छौ, सबै मलाई चढायौ, जसले सर्वस्व मलाई चढाएको छ ऊ जतिको शुद्ध भक्त मेरा लागि को हुन सक्छ, त्यही भएर तिमीलाई दर्शन दिन आएको भनेर भगवान्ले भन्नुहुन्छ। भनाइको सार के भनेपछि एकचोटि कृष्णलाई दर्शन गरेपछि, कृष्णसँग पुगेपछि संसारका कुराहरू फिक्का लाग्छन्।